मान्दैनौँ, मान्दैनौँ। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। असोज 3, कालो दिन, असोज 3, कालो दिन। संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ। संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर।
ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार मेरो भोट फिर्ता दे,
ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार मेरो भोट फिर्ता दे।
यो 81 साल नेपालको परिवर्तनको साल हो।
संविधान नै जलाउनु भयो त?
जलाइयो नि।
देशको संविधान जलाउँदाखेरि रति कति कतै डर लागेन?
देशको हितमा बनेको भए त अलिकति माया लाग्थ्यो। देशै जलाइसके, देशै बेचिसके, सबै जाति वर्ग समुदायलाई समेटेर बनेको संविधान भइदिएको भए यत्रो विरोधको स्वरहरू
यस्तो हुँदैन थियो, हुँदै हुँदैन थियो।
त्यसैले राजा बिनाको देश, अभिभावक बिनाको घर जस्तै हो।
केही हुँदैन, बुवा भने बुवा हुन्छ।
हामीलाई राजा चाहियो, यो संविधान चाहिएन। मैले संविधान सभा सदस्य हुँदाखेरि पनि मैले संविधानलाई बहिष्कार गरेँ, सिग्नेचर गरेको छैन। त्यसैले अमान्य भएको कारणले राजाले जस्ताको तस्तै जनताको नासो जनतालाई बुझाउनु भएको छ। त्यस्तै गरी फेरि पनि राजालाई आउनुहोस्, हामी सकेनौँ, हामी असफल भयौँ। राजा यो देश चलाउन आउनुहोस्, देश बचाउन आउनुहोस्।
यो राज्यको चलन भएछ आज यो राज्य सत्ताको भ्रष्टहरूको, यी अपराधीहरूको आफ्नो हितका लागि बनाएको संविधान आज जनताले जलाएको छ।
संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान पुनर्लेखन गर,
लेखन गर, लेखन गर।
संविधानको पुनर्लेखन गर, पुनर्लेखन गर, पुनर्लेखन गर।
असोज 3 कालो दिन, संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। भ्रष्टाचारी बन्दैनौँ, बन्दैनौँ, बन्दैनौँ। भ्रष्टाचारी बन्दैनौँ, बन्दैनौँ, बन्दैनौँ। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। असोज 3 कालो दिन, असोज 3 कालो दिन। संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ। संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। संविधान मान्दैनौँ। संविधान खारेज गर, खारेज गर, खारेज गर। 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 मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। चाहिँदैन, चाहिँदैन, चाहिँदैन। संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। संविधान खारेज गर, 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 खारेज गर, खारेज गर।
दर्शक, संविधान जलाएका छन् है, संविधानै जलाएका छन्। यो विशुद्ध संविधानै जलाएका छन् राजावादी योद्धाहरूले। राजावादीले संविधान जलाएका छन्, संविधान च्यातेका छन्।
नेपाली जनतालाई न्याय दे,
पुलिस प्रशासन छेउछाउमा पनि देखिएको छैन। 72को संविधान जलाएका छन् साथीहरू।
चाहिँदैन,
हेर्नुहोस्, 72को संविधान जलाएका छन्।
संविधान चाहिँदैन,
संविधान जलाएका छन् है।
निधारमा कालो पट्टी लगाएर 72को संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ, असोज 3 कालो दिन भन्दै युवा साथीहरूको उग्र आक्रोश यहाँ देखिन्छ। आज माइतीघरमा फरक किसिमको आन्दोलन, फरक फरक किसिमको आन्दोलनहरू देखिएको छ। राजावादीहरूले त संविधानै दोषी हो, यो गणतन्त्र व्यवस्था नै दोषी हो भन्दै हेर्न सक्नुहुन्छ संविधान जलाएका छन्। साथीहरू पोहोर परार यो संविधान जलाउँदै गर्दाखेरि राजावादी साथीहरू पक्राउ परेको थिए। यसपालि त जलाएर यो दाग भइसक्यो, त्यही पनि कहीँ कतै पुलिस प्रशासन देखेको छैन। गङ्गा चौधरीले लिड गरिराख्नु भएको छ। भाइहरू हप्ता दिन अगाडि 19 दिनको कालो हिरासत बसेर मुक्त भएको छन् र संविधान जलाएका छन् आज। गङ्गाजी, संविधानै जलाउनु भयो त?
हजुर, जलाइयो नि।
संविधान नै जलाउनु भयो त? देशको संविधान जलाउँदाखेरि रति कति कतै डर लागेन?
देशको हितमा बनेको भए त अलिकति माया लाग्थ्यो। देशै जलाइसके, देशै बेचिसके त अनि संविधान देशै बेचिसके।
संविधानले नै बेचेको देश?
संविधानले नै सबै व्यवस्था त्यसैमा गरेको छ।
तपाईँले चाहेको व्यवस्था के त?
अनि कानुन बनाएर बेचे। चाहेको व्यवस्था त हामीलाई राज संस्था चाहियो। राजा बिनाको देश अब अपुरो छ, अधुरो छ। मियो बिनाको देश चल्न सक्दैन। त्यसैले राजा चाहियो।
त्यही त, अब यो तपाईँको विभिन्न प्रकारको आन्दोलन भइरहेको छ, दुर्गा प्रसादलाई पक्राउको पुर्जी जारी छ।
सबै जाति वर्ग समुदायलाई समेटेर बनेको संविधान भइदिएको भए यत्रो विरोधको स्वरहरू त्यसैले राजा बिनाको देश अभिभावक बिनाको घर जस्तै हो।
अनि
त्यसैले हामीलाई राजा चाहियो, यो संविधान चाहिएन। मैले यो संविधान सभा सदस्य हुँदाखेरि पनि मैले संविधानलाई बहिष्कार गरेँ, सिग्नेचर गरेको छैन। त्यसैले अमान्य भएको कारणले जब हामीलाई नचाहेको चिज त हामी त्यसलाई कबारीलाई दिन्छौँ नि।
तर गणतन्त्रवादीहरू सरकारले त तपाईँको उत्सव मनाउँदैछ, राजदरबार अगाडि नै ठुलो मञ्च बनाएर आज उत्सव मनाउँदैछन् त।
मनाउन दिनुहोस्। सायद तिनीहरूले बुझेको भए तिनीहरूको बिर्कोमा चाँडै घाम लागोस्। देशमा माया, देशको माया, आफ्नो मातृभूमिको माया भइदिएको भए तिनीहरू हर्ष उल्लास मनाउने थिए। तिनीहरूको चेतनाको कमी छ, अभाव छ। तिनीहरू पागल जस्तै बौलाइराखेका छन्।
चेतनाको कमी छ कि जानी जानी गरिरहेछन्?
जानी जानी देश बेचेर खाइरहेछन् त के भन्ने त। अब हामी सचेत नागरिक यहाँ आयौँ, हामीलाई यो चिज चाहिँदैन। मेरो घरमा फोहोरको ढुङ्ग्रो चाहिएको छैन,
राजा ल्याउने लडाइँमा तपाईँ होमिनुभयो, आन्दोलित हुनुभयो।
ल्याउने हो।
महासङ्ग्राम पनि घोषणा भएको छ। कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ, जसले दशौं लाख जनता काठमाडौँ ओह्राल्ने भन्दैछ।
सबै नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। घर घरमा ताला लगाएर अब यो व्यवस्थाको विरुद्धमा आउनुपर्छ।
आउनुपर्छ, तपाईँ पनि आउनुहुन्छ, लिड गर्नुहुन्छ।
म त यहीँ छु त।
कालो कालो पट्टी बाँधेर संविधान जलाएर गणतान्त्रिक सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले यो गणतन्त्र सरकारलाई, तिमीहरूलाई देशको माया छ भने आजैदेखि सुध्रिनुहोस्, आजैदेखि सुध्रिनुहोस्। राजाले जस्ताको तस्तै जनताको नासो जनतालाई बुझाउनु भएको छ, त्यस्तै गरी फेरि पनि राजालाई आउनुहोस्, हामी सकेनौँ, हामी असफल भयौँ, राजा यो देश चलाउन आउनुहोस्, देश बचाउन आउनुहोस् भनेर।
मानेन भने के गर्नुहुन्छ?
हजुर, आन्दोलन गर्ने हो, रोडमा आउने हो।
मानेनन् भने चर्काउनुहुन्छ आन्दोलन,
अब सशक्त आन्दोलन आजैदेखि हामी गर्न सुरु गरिसक्यौँ।
महासङ्ग्राम, महासङ्ग्राम होइन त? जसै पनि राजावादीहरू आन्दोलित भएका छन्, संविधान जलाएरै गणतन्त्रलाई चुनौती दिएका छन्। गङ्गा चौधरी त संविधान सभा सदस्य हुँदाखेरि पनि उहाँले संविधानमा सिग्नेचर गरेको छुइनँ, यो संविधान देश र जनताको हकमा छैन, त्यसकारणले त्यतिखेर पनि मैले यो संविधानको पक्षमा थिइनँ भनेर स्पष्ट आफ्नो विचार राख्नु भएको छ। आज उहाँको नेतृत्वमा संविधान जलाइएको छ। साथीहरू, दलितहरू पनि यही आन्दोलित भएका छन्, पहिचानवादीहरू पनि यही आन्दोलन भएको छन्, विभिन्न जात जातिको आन्दोलन पनि यही भएको छ, राजावादीहरू पनि यही आन्दोलन गर्दैछन्। यो सबैको असन्तुष्टि बोकेर यो संविधानले वास्तवमा सोच्नुपर्ने बेला भएन, गणतन्त्रले सोच्नु बेला भएन, गणतन्त्रका शासकहरूले सोच्नुपर्ने बेला भएन। यो प्रश्न चिन्ह खडा भएको छ।
यो राज्यको चलन भएछ आज। यो राज्य सत्ताको भ्रष्टहरूको, यी अपराधीहरूको आफ्नो हितका लागि बनाएको संविधान आज जनताले जलाएको छ।
संविधान खारेज गर, खारेज गर, संविधान खारेज गर, खारेज गर, संविधान पुनर्लेखन गर,
लेखन गर, लेखन गर,
संविधानको पुनर्लेखन गर, पुनर्लेखन गर, पुनर्लेखन गर।
सबैको हितको लागि होस् न संविधान।
फिर्ता दे ओइ सरकार मेरो भोट फिर्ता दे, ओइ सरकार मेरो भोट फिर्ता दे,
ओइ सरकार मेरो भोट फिर्ता दे, ओइ सरकार मेरो भोट फिर्ता दे, ओइ सरकार ओइ सरकार ओइ सरकार ओइ सरकार ओइ सरकार ओइ सरकार
मेरो भोट फिर्ता दे, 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 मेरो भोट फिर्ता दे।
कोही सरकार भनेर विशेष गरी युवाहरूले हामीले दिएको भोट खेर गयो, तिमीहरूले हाम्रो भोटको अपमान गर्यौ, त्यस कारणले फिर्ता दे भन्ने कुरा सकारात्मक कुरा हो।
फिर्ता मागेर के गर्नुहुन्छ?
सकारात्मक पक्षमा छौँ।
फिर्ता मागेर के गर्नुहुन्छ?
यो सरकारलाई दबाब दिने एक खाले शान्तपूर्ण तरिका हो, होइन?
अब अहिले फिर्ता माग्नुभन्दा 84मा तपाईँहरूले त्यसलाई चाहिँ बहिष्कार गर्दा हुँदैन?
एकदम शालीन तरिका हो। 84मा बहिष्कार होइन, 84मा संविधानै हुँदैन, के अरे चुनावै हुँदैन। तपाईँ हेरिरहनु होला 81 सालमा परिवर्तन हुन्छ, के को चुनावको कुरा गरिरहेको? 81 सालमा युवाहरूले परिवर्तन गर्दैछन्। यो 81 साल नेपालको परिवर्तनको साल हो। नेपालमा तस्कर, सामन्त, भ्रष्टाचारीहरू भाग्ने साल हो। त्यस कारणले कि त भोट फिर्ता दे, तैँले हाम्रो अपमान गरिस्, यसको अर्थ के हो भने तिमीहरू भाग्न तयार हो भन्न खोज्या हो।
एमाले र काङ्ग्रेस झन्भन्दा झन् बलियो बन्दैछ नि।
होइन, एमाले र काङ्ग्रेस कति बलियो छ भन्ने कुरा होइन।
आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ यो संविधानको विरुद्धमा दुई चारजना उठेर केही हुँदैन भन्नुभएको छ।
एमाले र काङ्ग्रेस कति बलियो छ भन्ने कुरा होइन, एमाले र काङ्ग्रेसको विरुद्धमा युवाहरू, जनताहरू कति आक्रोशित भन्ने छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अहिले साराका सारा युवाहरू अहिलेको सत्ता गठबन्धनको विरुद्धमा छन्। त्यस कारणले यो बलियो छ भनेर अहिले नयाँ भाष्य सिर्जना गर्न खोजिएको छ, यो गलत हो।
होइन, तपाईँहरू सबै एकजुट भएर वैकल्पिक जो विचार राख्नुहुन्छ नि, उहाँहरू तपाईँहरू एकजुट हुन सक्नुहुन्न नि।
एकजुट हुनुपर्छ। अब एकजुट हुनुको विकल्प छैन हुनको लागि।
कोही त
त्यही भएर यो साझा अभियान हो यो।
यहाँ पनि अहिले आन्दोलन, चार थरी आन्दोलन देखियो।
वही सरकार हाम्रो भोट फिर्ताले भनेको साझा अभियान हो, यो सबैको अभियान हो। यो 81 साल परिवर्तनको साल हो। त्यस कारणले परिवर्तनका लागि सबै एक ठाउँमा उभिनु पर्छ।
81मा परिवर्तन भएन भने के हुन्छ?
परिवर्तन भएरै छाड्छ, गराउनु पर्छ।
भएरै जान्छ।
अब शङ्कास्पद कुरा गर्न हुँदैन।
जहिले पनि गणतन्त्र भन्छ, तपाईँहरूलाई त निष्कर्ष पार्छौँ, तपाईँलाई हामी समात्छौँ, तपाईँलाई हामी दमन गरेर फेरि गणतन्त्र
यो कसैले समाउँछु भनेर धम्की दिने कुरा, डराउनु पर्ने कुरा केही छैन। यो राष्ट्रको लागि सङ्घर्ष हो, देशको लागि सङ्घर्ष हो। जनताको पक्षमा बोल्ने कुरामा डराउनु पर्छ, तर्सिनु पर्छ भन्ने कुरा होइन। हामी एक ढिक्का भएर अगाडि बढाउने प्रयास गरिरहेछौँ। त्यस कारणले मैले भनेको छु 81 साल परिवर्तनको साल हो।
अब काभ्रे सर, यो जुन मास उत्रिनु पर्थ्यो नि, जुन तरिकाले सफल हुनु पर्थ्यो नि, तर आन्दोलन त सफल भएन। अब दुई चारजना उठिराख्नु भएको छ।
होइन, यो आज संविधान दिवसको दिनमा उत्तेजित कुरा गर्ने भन्दा संयमी कुरा गर्ने दिन हो। त्यस कारणले वे सरकार सच्ची, हाम्रो भोट फिर्ता दे, होइन भने भाग्न तयार हो भनेर युवाहरूले भनेको कुरा यो सकारात्मक कुरा हो।
अब यो चारजना मात्रै हुनुहुन्छ, हेर्नु त, यो त लाजमर्दो भएन।
होइन, दुईजना चारजना हुँदै हजार लाख हुने हो नि। त्यस कारणले यो साङ्केतिक कुरा हो, यसलाई सकारात्मक रूपमा लिनु।
र एउटा चाहिँ नयाँ व्यवस्था लिएर आउनुहोस्। म चाहिँ यति नै भन्न चाहन्छु यो गीतबाट।
अब तपाईँले माइतीघर मण्डलाबाट आम नेपाली जनताहरूलाई र देश विदेशमा रहेका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सानो सन्देशको यो जुन गणतन्त्र अहिले यहाँ चाहिँ देखियो, गणतन्त्र खारेज गर, 2047को के अरे 72को संविधान खारेज गर भन्ने जुन नारा लागेको छ होइन, यसलाई पनि लक्षित गरेर एउटा सन्देश राम्रो दिनुहोस् त तपाईँले।
आम जनताहरूलाई म हाम्रो देश नेपालमा विभिन्न जात जाति धर्म लगायतका विभिन्न समुदायहरू छन्। सबै समुदायको आफ्नो आफ्नो प्रतिनिधित्व हुने गरेर सबैको आफ्नो एउटा चाहिँ संस्कार कल्चर हरेक कुरा छ। तर देशमा चाहिँ विभिन्न कारणले गर्दाखेरि देशका चाहिँ जनताहरू एक हुन नसक्ने अवस्था छ, जसमध्ये एउटा मुख्य हो जात व्यवस्था। यसले पनि जनताहरूलाई नजिक हुन पनि दिएको छैन। अर्को कुरा हो दलाल पुँजीपति व्यवस्था। यसले चाहिँ दलाल नेताहरूलाई चाहिँ घुस खुवाएर चाहिँ मोटो रकम कमाउने उद्देश्यले काम गर्ने भएको हुनाले आम जनताको सेवा सुविधामा एकदमै कमजोर छ। त्यसैले अब नयाँ व्यवस्था हुनु पर्यो। राणा व्यवस्थाको आयो गयो, काङ्ग्रेस आयो गयो, राजा आयो गयो, माओवादी आयो, एमाले आयो, अब लोकतन्त्र आयो, गणतन्त्र आयो, अब वैज्ञानिक समाजवादी व्यवस्था आउनु पर्यो, जहाँ चाहिँ स्कुल र कलेज सम्पूर्ण रूपले चाहिँ फ्री हुनु पर्यो। र अझ धेरै कुरा छ, मान्छेको निजी सम्पत्ति राख्ने जस्ता व्यवस्थाहरू पनि खारेज हुनु पर्यो। यसको लागि ठुलो एउटा विचारको चाहिँ छलफल गर्न आवश्यकता छ। अहिले हाम्रो चाहिँ नेपालमा आहुति भन्ने हुनुहुन्छ जसले चाहिँ उहाँको विचारबाट धेरै युवाहरू प्रभावित भइरहेका छन्, जसमध्ये एक म पनि हुँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले जुन चाहिँ अहिले चाहिँ एउटा आफ्नो विचार प्रवाह गरिराखेको छ, हरेक आम नेपाली जनतालाई चाहिँ त्यसमा आबद्ध हुनलाई म प्रेरित गर्छु मेरो पर्सनल वेबाट, र म पनि त्यसमा आबद्ध हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।